हिजो कोरिया जस्तो देशलाई तपाईँको चाहिँ 75-76 करोड रुपियाँ सहयोग गर्न सक्ने देशको यो देशको हैसियत थियो, आज कहाँ पुग्यो? राजा ज्ञानेन्द्रले नसक्ने हो भने हिजो पृथ्वीनारायण शाहको वंशवृक्ष हो, हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँको चाहिँ आज यो देश खडा भएको छ। उनका तपाईँको चाहिँ वंशवृक्षले नचलाए कसले चलाउन सक्छ यो देश? हिजो मदन भण्डारीले राजा वीरेन्द्रलाई तिमी श्रीपेच खोलेर आऊ, म तिमीसँग लड्न तयार छु भन्न पाइँदैन थियो।
लागू थिइन्थ्यो।
हिजो खुल्ला मञ्च होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
त्यो त एकाध व्यक्तिले आज गाउँठाउँमा जमिनमा बसेका गरिब नेमुघरे बोल्न पाएको छ आज।
आज तपाईँको हिसिला यामीहरूले तपाईँको चाहिँ देश टुक्र्याउँछु, नेपाललाई खारेज गरौँ भन्न पाइँदैन थियो, नेपाल मन पर्दैन भन्न पाइँदैन थियो। त्यति बेला एउटा चाहिँ तपाईँको चाहिँ सही नेपाली जनताको वास्तविक शासन थियो नि, कानुनी राज्य थियो। त्यो बेला यो देशको विरुद्धमा तपाईँको चाहिँ बोल्न पाइँदैन थियो। हिजो तपाईँको चाहिँ भ्रिकुटी कागज कारखाना थिएन यो देशमा, हिजो गोरखकाली टायर उद्योग थिएन, होइन? हिजो तपाईँका चाहिँ यावत सर्लाही चिनी कारखाना, विराटनगर जुटमिल लगायतका तपाईँका चाहिँ कारखानाहरू यो देशमा थिएन। तपाईँको चाहिँ त्यति बेला नेपाली नागरिकहरूले 36 लाख नेपाली नागरिकले यो देशमा रोजगारी पाएको। 2046 सालभन्दा अगाडि कुनै पनि नेपाली नागरिकहरू तपाईँको चाहिँ विदेशमा काम गर्न जानुपर्ने अवस्था थिएन। तपाईँ पाँचथर जानुहोस्, त्यहाँ सिङ्गापुर छ। कुन सिङ्गापुरको कुरा गर्नुभयो तपाईँले? त्यहाँ ठाउँको नाम त सिङ्गापुर छ। प्रचण्डले भने जस्तो चाहिँ नेपाल सिङ्गापुर र स्विजरल्यान्ड भइदिएको भएदेखि नि म प्रचण्डको तपाईँको छातीमा नाङ्लो जत्रो ट्याटु हेरेर तपाईँको चाहिँ राज संस्था नै यो देशको स्थायी र लौकिक सत्ता हो।
विकासमा
आर्थिक ऋण कति भइसक्यो, देशको अवस्था कहाँ पुगिसक्यो, आज दिनको 5000 जना युवा चाहिँ तपाईँको चाहिँ विदेश जान बाध्य छन्। मुलुकलाई राजनीतिक दलहरूले चारैतिरबाट चिथोरिरहेको अवस्था छ, नङ्ग्राइरहेको अवस्था छ। मुलुकलाई कसरी विश्व मानचित्रबाट नामेट गराउने भन्ने किसिमको अभ्यासलाई अन्त्य गर्नका निमित्त हामी सडकमा उपस्थित छौँ।
त्यसलाई के गर्नु पर्छ? राजा नै ल्याउनु पर्छ।
होइन, डेफिनेटली राज संस्था नै यो देशको स्थायी र लौकिक सत्ता हो।
अहिलेको सङ्घीयता, अहिलेको चाहिँ गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँ कलेज युनिभर्सिटीहरू, गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, खानेपानी मन परेन?
कहाँ छ अहिले त्यो? कहाँनिर देख्नुहुन्छ त्यस्तो?
हुँदैछ त, काम हुँदैछ त।
कहाँ हुँदैछ?
राजाको पालामा थियो
देशमा के भइसक्यो? आर्थिक ऋण कति भइसक्यो, देशको अवस्था कहाँ पुगिसक्यो, आज दिनको 5000 जना युवा चाहिँ तपाईँको चाहिँ विदेश जान बाध्य छन्। मुलुकमा आज तपाईँ देखिराख्नु भएको छ, यहाँ तपाईँको चाहिँ काठमाडौँका प्रत्येक सटरहरू तपाईँको चाहिँ बन्द भइरहेको अवस्था छ। यहाँ तपाईँको रोजगारी छैन, श्रम सिपको यहाँ तपाईँको चाहिँ ग्यारेन्टी छैन, नेपालीले बाँचेर खान पाउने, गरेर खान पाउने अधिकारको ग्यारेन्टी छैन। तपाईँ यसलाई उन्नत लोकतन्त्र अथवा चाहिँ यो गणतन्त्रको उपलब्धि भन्नुहुन्छ?
होइन? माइती र मण्डलामा आउँदैमा राजा ल्याउँछु भन्दा राजा आउँछ देशमा?
होइन, राज संस्था त नेपालको अपरिहार्य आवश्यकता हो।
त्यो सम्भावना छ।
यो तपाईँको चाहिँ अपरिहार्य आवश्यकताले नै यसलाई चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना गर्ने विषय हो। वाहियात कुरा हो। देशमाथि कहाँ पुगिसक्यो, देश चाहिँ स्विजरल्यान्ड भइसक्यो। आज नेपाल चाहिँ हिजो प्रचण्डले भने जस्तो चाहिँ नेपाल सिङ्गापुर र स्विजरल्यान्ड भइदिएको भएदेखि नि म प्रचण्डको तपाईँको छातीमा नाङ्लो जत्रो ट्याटु हेरेर तपाईँको चाहिँ प्रचण्ड सिङ्गापुर त तपाईँको तपाईँ जानुहोस् न, तपाईँ पाँचथर जानुहोस्, त्यहाँ सिङ्गापुर छ।
विकास पनि नभएको सिङ्गापुर जस्तो देश छैन नेपाल, छैन। पानी छैन, खानी छैन, जल छैन, जमिन छैन।
कुन सिङ्गापुरको कुरा गर्नुभयो तपाईँले? त्यहाँ ठाउँको नाम त सिङ्गापुर छ। तर यो देशलाई समग्रमा चाहिँ नि नेपाली जनताको घाँस बाँस कपास शिक्षा रोजगारका सम्पूर्ण ग्यारेन्टी सहितको त्यो सिङ्गापुरको जस्तो मोडालिटी नेपाली जनताले सुख सुविधा राज्यबाट प्राप्त गर्ने सुख सुविधाका विषयमा आज कहाँ तपाईँ नेपाललाई तपाईँ सिङ्गापुर देख्नुहुन्छ?
त्यसपछि सबै सम्म राजाबाट छ।
त्यो सबै राजाबाट छ।
204 वर्ष नेपालमा, 204 वर्ष नेपालमा राजा थियो, किन सम्भव भएन?
मुलुक कानुनी राज्यमा जान्छ। अनि किन तपाईँको पञ्चायती शासन व्यवस्था देख्नु भएन तपाईँले?
तपाईँले हिजो भनेको राजा फाल्नु भएको होइन। तपाईँले
हिजो तपाईँको चाहिँ भ्रिकुटी कागज कारखाना थिएन यो देशमा, हिजो गोरखकाली टायर उद्योग थिएन, होइन? हिजो तपाईँका चाहिँ यावत सर्लाही चिनी कारखाना, विराटनगर जुटमिल लगायतका तपाईँका चाहिँ कारखानाहरू यो देशमा थिएन। तपाईँको चाहिँ त्यति बेला नेपाली नागरिकहरूले 36 लाख नेपाली नागरिकले यो देशमा रोजगारी पाएको। 2046 सालभन्दा अगाडि कुनै पनि नेपाली नागरिकहरू तपाईँको चाहिँ विदेशमा काम गर्न जानुपर्ने अवस्था थिएन।
हिजो बोल्न पाइँदैन थियो, निरपेक्षता तानाशाह थियो, हिजो सैन्य शासन लागू थिइन्थ्यो।
किन पाइँदैन थियो? हिजो मदन भण्डारीले राजा वीरेन्द्रलाई तिमी श्रीपेच खोलेर आऊ, म तिमीसँग लड्न तयार छु भन्न पाइँदैन थियो। हिजो खुल्ला मञ्च होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन।
त्यो त एकाध व्यक्तिले आज गाउँठाउँमा जमिनमा बसेका गरिब नेमुघरे बोल्न पाएको छ आज।
आज तपाईँको हिसिला यामीहरूले तपाईँको चाहिँ देश टुक्र्याउँछु, नेपाललाई खारेज गरौँ भन्न पाइँदैन थियो, नेपाल मन पर्दैन भन्न पाइँदैन थियो। त्यति बेला एउटा चाहिँ तपाईँको चाहिँ सही नेपाली जनताको वास्तविक शासन थियो नि, कानुनी राज्य थियो। त्यो बेला यो देशको विरुद्धमा तपाईँको चाहिँ बोल्न पाइँदैन थियो।
त्यसो भए राजा ज्ञानेन्द्रले देश चलाउन सक्छन्? पारसले सक्छ चलाउन? पारस
किन कसले सक्छ त? तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले नसक्ने हो भने हिजो पृथ्वीनारायण शाहको वंशवृक्ष हो, हिजो पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँको चाहिँ आज यो देश खडा भएको छ। उनका तपाईँका चाहिँ वंशवृक्षले नचलाए कसले चलाउन सक्छ यो देश? यो राष्ट्रको माया तपाईँ 1 2 3 भन्नुहोस्, प्रचण्डलाई छ, शेरबहादुर देउवालाई छ, केपी ओलीलाई छ, या तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई छ? तपाईँ श्री 5 ज्ञानेन्द्रबाट पछिल्लो समयमा जो हुकुम बक्स भएको छ, अब समय भयो, अब म नेतृत्व लिन तयार छु।
तपाईँलाई थाहा छ यो देश मात्रै भइरहेको छ के? म त भित्रभित्र बोलिराख्नु भएको छ।
राजाले त्यत्तिकै बोल्न मिल्दैन। राजा र नेतामा तपाईँको चाहिँ आकाश र जमिनको फरक छ, होइन?
म त नागरिक हो आज, राजा होइन त, राजा नागरिक हो।
राजा नै हो नि उहाँ,
संविधानको तपाईँ नेपाली नागरिक भएका कारण, नेपालको नागरिक भएका कारण नेपालको संविधानमा बसेर बोलेर बोल्नुपर्ने हुन्छ।
होइन? कस्तो किन लोकतन्त्रमा बोल्न पाइँदैन त्यसो भए?
आजका दिन म राजा हुनुभएको छैन। तपाईँले ल्याउनु भयो भने कसैले भन्न सकिएन, त्यो कहाँ कुरा भयो?
होइन, लोकतन्त्रमा बोल्न पाइँदैन। आज तपाईँ हेर्नु न, जनार्दन शर्माहरूले अहिले भर्खर म न्युज हेरिरहेको थिएँ, लोकतन्त्रको सुन्दर पक्ष हो यो, बोल्न पाइन्छ लोकतन्त्रमा भनेर तपाईँका चाहिँ माओवादीकै नेताहरूले, अहिलेका कम्युनिस्ट नेताहरूले नै भनिरहेछन् नि, होइन?
त्यसैले चाहिँ व्यवस्था ठिक छ भन्न हो, त्यसैले व्यवस्था ठिक छ भन्न खोजेको। यही
तपाईँको चाहिँ नि यो देशलाई फेरि पनि एउटा युगान्तकारी परिवर्तन दिनका लागि प्रत्येक युवाहरूलाई देशमै तपाईँको चाहिँ स्वरोजगार बनाउनका निमित्त नेपाललाई विश्व मानचित्रमा एउटा चाहिँ तपाईँको चाहिँ विश्वकै सबैभन्दा सुन्दर र समृद्ध मुलुक राष्ट्र निर्माण गर्नका निमित्त राज संस्था अपरिहार्य छ भन्ने हो हामीहरूले।
हिजो राजाले देश स्वतन्त्र बनाउन सकेन, एमाले भन्न सकेन, काङ्ग्रेस सकेन, माओ सक्ने चाहिँ कोही होइन।
होइन तपाईँ
त्यो एकाध व्यक्तिहरू नेपाली समाजमा नेपाली पपुलेसन छ नि, जो जनसमुदाय छ नि, त्यो डिबेट हुने कुरा मात्रै छ क्या।
होइन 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 तपाईँले पञ्चायत हिजोको 2046 सालभन्दा अगाडिको नेपालको अवस्थालाई तपाईँले बुझ्न सक्नु पर्यो, तपाईँले चित्रण गर्न सक्नु पर्यो।
एक थरी चाहिँ सरकारहरू
यो देश हिजो तपाईँको चाहिँ भृकुटी कागज कारखानामा तपाईँको चाहिँ बङ्गलादेशले आफ्नो पैसा छाप्थ्यो नेपालको कागजमा। हिजो तपाईँको चाहिँ कृषि औजार कारखानामा जुन कृषि र औजारका सामानहरू बन्थ्यो त्यो तपाईँको जापानले निर्यात गर्थ्यो। हिजो कोरिया जस्तो देशलाई तपाईँको चाहिँ 75-76 करोड रुपियाँ सहयोग गर्न सक्ने देशको यो देशको हैसियत थियो। आज कहाँ पुग्यो त? यिनीहरूले हामीलाई माग्ने बनाएन।
आज पुँजी छैन देशमा।
कसले खायो त त्यो? कम्बोडियामा कसले तपाईँको चाहिँ अरबौँको लगानी गरेको छ?
कमेडीको कुरा सत्य कुरा हो, तपाईँसँग प्रमाण छ, तपाईँलाई थाहा छ भर्खरै
सत्य हो नि। किन यी लुटेराहरूले तपाईँको चाहिँ हिजो 2053 सालमा तपाईँको चाहिँ महाकाली सन्धि गर्दै गर्दा नेपाललाई चाहिँ 1 खर्ब 20 अर्ब नाफा हुन्छ भनेर भन्ने यही खड्गप्रसाद ओली होइन। खड्गप्रसाद ओलीको नेतृत्वमा चाहिँ तपाईँको महाकाली सन्धि भए होइन। यिनीहरूले गण्डकी बेचेका होइनन्, कोशी, टनकपुर, तपाईँको अरुण तिनीहरू यिनीहरूले बेचेका होइनन्।
आधिकारिक प्रमाण चाहिँ भन्न सकिन्छ, आधिकारिक प्रमाण छ।
किन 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 आधिकारिक प्रमाण छैन? आज तपाईँको चाहिँ काला पानीमा नेपाली नागरिकहरू त्यहाँ प्रवेश गर्न पाउँदैन। भारतीय सेनाको क्याम्प अहिले पनि स्थापित छ त्यहाँ।
त्यो त हिजो राजा पनि थियो।
आफ्नै आफ्नै देशमा कसरी राजाको पालनमा?
तपाईँ जस्तै
हिजो नेपालको 18वटा ठाउँमा भएका तपाईँको चाहिँ भारतीय क्याम्पहरूलाई हटाउने काम राजा महेन्द्रले गरेका छन्। तर तपाईँको चाहिँ त्यसरी हेर्नु पऱ्यो नि त, इतिहासलाई बुझ्नु पऱ्यो नि।
जति बेला नेपालमा राजा ज्ञानेन्द्र शाह थिए नि, त्यति बेला पनि कालापानीमा नेपाली सेना, इन्डियन सेनाको क्याम्प थियो त्यहाँ।
होइन होइन, राजाहरूले चाहिँ त्यसलाई हटाउने काम गरेका छ। नेपाललाई चाहिँ तपाईँको चाहिँ नि बचाउनका निमित्त राजाले गरेका जो अभ्यासहरू छन्, नेपाललाई संयुक्त राष्ट्रसङ्घमा दर्ता नगराइदिएको भए यो देश त्यति बेलै तपाईँको चाहिँ सिक्किमको अवस्थामा पुगिसक्थ्यो। यो कुराहरूलाई तपाईँहरू जस्ता राज्यका अङ्ग, चौथो अङ्गहरूले चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्छ र नेपाली जनमानसमा चाहिँ तपाईँको चाहिँ वास्तविकता के हो त्यो तपाईँको चाहिँ पुर्याउनुपर्छ भन्ने चाहन्छु म। यो भ्रम सिर्जना गर्ने राजाको पालामा यो थिएन त्यो थिएन भन्ने होइन। यहाँ वास्तवमा म के भन्छु भन्दाखेरि हिजोको 30 वर्षको जुन एउटा राजनीतिक व्यवस्था छ, कोर्स छ र आजको जुन 46 पछिको जुन यो एउटा चाहिँ राजनीतिक कोर्स छ, यसलाई अब सम्पूर्ण नेपाली नागरिकले तपाईँको चाहिँ तुलनात्मक आधारमा यसको चाहिँ को कति राष्ट्रहित थियो, को कति प्रतिगामी थियो, को कति राष्ट्रघाती थियो भन्ने कुराको निर्कुल गर्नुपर्छ, जाँच्नुपर्छ र त्यसको मापदण्ड तय गर्नुपर्छ।
नेपालमा पालिएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूले कस्तो किसिमको भ्रामक र अफवाह फैलाएर नेपाली जनताहरूको दिल दिमागमा भ्रम सिर्जना गरे र दुर्भाग्यपूर्ण रूपमा नेपालबाट देशभक्त राज संस्थाको अन्त्य गरियो। त्यसबेला नेपाली नागरिकहरूलाई राजाको विरुद्धमा भ्रम सिर्जना गरेर अफवाह फैलाएर के भन्ने गरिन्थ्यो भने राजाले तपाई हाम्रो करबाट जम्मा भएको पैसा जथाभावी खर्च गरेर आफ्नो सुख सहेल र आफ्नो यो सामन्तीपनको जिन्दगी निर्वाह गरिरहेका छन्। राजा र राजाका परिवारले सुनको चम्चाले भात खान्छन्। राजाका घरमा सुनका धाराहरू जडान गरिएका छन्, सुनको धारामा नुहाउँछन्। अनि राजपरिवारका मान्छेहरूको सुत्ने पलङ सुनको छ। यसरी भ्रम सिर्जना गरेर नेपाली नागरिकहरूलाई हो कि हो कि जस्तो बनाएर यो कम्युनिस्टहरूले गोएबल शैली भन्छ, गोएबल शैलीमा देशव्यापी रूपमा प्रोपोगान्डा, भ्रम र अफवाह फैलाएर विदेशीहरूको दानापानी र पछिल्लो समयमा बन्दुक समेत विदेशीहरूसँग ल्याएर नेपाली निर्दोष नागरिकहरूको आम कत्लेआम गरेर हत्या गरेर नेपालमा हिंसा, आतंक र बर्बर हत्याका श्रृङ्खलाहरू सिर्जना गरेर नेपालबाट राज संस्था दुर्भाग्यपूर्ण पूर्ण रूपमा निलम्बन गर्ने काम गरियो। अगाडि मैले भने नेपालका राजाले सुनको चम्चाले भात खान्छन्, नेपालका राजा सुनको पलङमा सुत्छन्, नेपालका राजाले सुनको धारामा नुहाउँछन्। हामीले राज संस्थालाई त्यहाँबाट बर्खास्ती गरिसके पछाडि दरबारभित्र पसेर हेऱ्यौँ कि दरबारभित्र राज परिवारका सदस्यहरू सुत्ने खाट चारवटा खुट्टाको खाट सामान्य आम नेपाली नागरिकहरू सुत्ने खाट जस्तो रहेछ। हाम्रा आँखाले त्यहाँ गएर देख्यौँ। तर अहिले तपाईँहरू हेर्नुहोस्, प्रचण्डहरू के को खाटमा, कस्तो खाटमा सुत्छन्, प्रचण्डहरू कस्तो गाडी चढ्छन्, प्रचण्डहरू कस्तो लुगा लगाउँछन्, प्रचण्डहरू कस्तो घडी बाँध्छन्। त्यो प्रचण्डहरू भनेको त्यहाँ शेरबहादुर देउबा पनि हुन्, खड्गप्रसाद ओली पनि हुन्, माधव कुमार नेपाल पनि हुन्, बाबुराम भट्टराई पनि हुन्, झलनाथ खनाल पनि हुन्। अनि प्रजातन्त्रवादी र समाजवादी भनिएका मधेसका दलका नेताहरू पनि हुन्। उनीहरूको जीवनशैली, उनीहरूको चरित्र हेर्नुहोस् र अहिले हालसालै मिडियामा यो सञ्चार माध्यमबाट प्रसारण भइसके पछाडि आम नेपाली नागरिकहरूले थाहा पाइसके कि नेपालका नेताहरू र ती नेताको चाकरी गरेर कपाल कनाएर नेपालको द्वारमा बिहान र बेलुका धाएर आफ्नो जीविकोपार्जन गर्ने, पेट पाल्ने कार्यकर्ताहरू कहाँबाट पालित पोषित भएका रहेछन् भन्ने कुरा आम नेपाली नागरिकहरूले थाहा पाइसके। यतिसम्म कि तपाईहरू हामी सबैले थाहा पाइसक्यौँ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँबाट नेपालका नेताहरूलाई पाल्नको लागि पठाएको चारोलाई त्यो फ्रड हो, त्यो अपराध हो। अब त्यो दिनु अपराध हो भने लिनु पनि अपराध हो। त्यसैले नेपालको गणतन्त्र, नेपालको सङ्घीयता र नेपालको धर्मनिरपेक्षता हामीले सङ्घर्ष गरेर ल्याएका हौँ भन्ने माओवादीहरू, कम्युनिस्टहरू र काङ्ग्रेसहरूलाई हामी आजको यस कार्यक्रम मार्फत चेतावनी दिन चाहन्छौँ। तिमीले कस्तो सङ्घर्ष गरेका रहेछौ भने विदेशीसँग हात थापेर टाउको कनाएर चारो प्राप्त गर्दा रहेछौ र त्यो प्राप्त गरेको चारोको आधारमा नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको रहेछ। त्यो विदेशी स्वार्थको लागि लादिएको रहेछ, त्यो नेपाली नागरिकको कल्याण हितको लागि होइन, नेपाल देशको कल्याण हितको लागि होइन। तिमीलाई रातारात सत्तामा गएर अरबपति हुने, हिजोका चप्पले भिखारीहरू अरबपति हुने र विदेशीले जे जे भन्छन् त्यो भने बमोजिम नेपालका प्राकृतिक साधन स्रोत, खनिज लगायतका सम्पूर्ण नेपालको निधिलाई, नेपालको सम्पत्तिलाई, नेपालको धनलाई विदेशीको हातमा सुम्पिनको लागि नेपालमा गणतन्त्र ल्याएको होइन, लादिएको कुरा आम नेपाली नागरिकले बुझिसकेको छ। त्यस कारणले गर्दा म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, नेपालमा लादिएको गणतन्त्र, नेपालमा लादिएको धर्मनिरपेक्षता र नेपालमा लागिएको सङ्घीय प्रणालीबाट तपाईँ तथ्याङ्क र सूचाङ्कमा हेर्नुहोस्, आज नेपाली नागरिकहरूको जीवनस्तर कस्तो बनेको छ र नेपाल देशको अन्तर्राष्ट्रिय मञ्चहरूमा, नेपाल देशको अन्तर्राष्ट्रिय फोरमहरूमा कस्तो हालत र कस्तो स्थिति भएको छ, कति बदनामी भएको छ। नेपाली नागरिकहरू विदेश भ्रमण गर्दाखेरि हरेक ट्रान्जिटमा नेपाली नागरिकहरूले भोग्नु परेको दुःख कष्ट र बदनामी, त्यस पछाडि अपहेलनाको स्थिति विदेश नेपाली नागरिकहरूले भोगेको छ, देखेको छ। त्यो भनेको के हो भने नेपालको पासपोर्टलाई 100 नम्बर भन्दा तल झारिसकेको छ। देख्ने बित्तिकै नेपालीहरूलाई छिछि र दूर दूर गर्ने स्थिति नेपालको सरकारले र गणतन्त्र ल्यायौँ भन्ने यो गणतन्त्रवादी दलहरूले पुर्याइसकेको छ। हामीले गणतन्त्र ल्याइसके पछाडि केलाई प्रतिगामी भन्यौँ र केलाई अग्रगामी भन्यौँ? बाबुराम भट्टराई जस्ता विदेशीको चारो खाएर आफ्नो जीवन निर्वाह गर्ने, पेट पाल्ने कथित फन्डेड बुद्धिजीवीहरू लगायत अन्य व्यक्तिहरूले विदेशबाट प्राप्त गरेको अनुदान खाएर नेपालका विरुद्ध संसदमा, त्यस बेलाको तत्कालीन संविधान सभामा नेपालको यस्तो गौरवमय इतिहास भएको, कालजयी इतिहास भएको नेपालको राष्ट्रिय झण्डा फेर्नुपर्छ भनेर प्रस्ताव लगे। हामीले आम नेपाली नागरिकहरूलाई त्यसो भन्नेलाई चाहिँ अग्रगामी भन्यौँ। अनि यो देश बचाउनको लागि जीवन उत्सर्ग गर्ने, यो देश बचाउनको लागि जसोसुकै त्याग र तपस्या गरेर यो देश निर्माण गरेको र यो देश बचाएको राज संस्थालाई हामीले प्रतिगामी भन्न बाध्य, नेपाली जनतालाई बाध्य गराए। त्यसैले त्यति मात्र भनेनन्, आफ्नै श्रीमतीलाई सडकमा हुल हुज्जत गराएर नेपाल देश खारेज गर भन्ने सम्मका नाराहरू लगाउन लाए। अब आम नेपाली नागरिकहरूले बुझ्नुपर्छ र यो आवश्यक छ, नेपालको झन्डा परिवर्तन गर्नुपर्ने, नेपालको देशको नाम परिवर्तन गर्नुपर्ने र नेपाल देश नै खारेज गर्नुपर्छ भन्ने मानिसहरू अग्रगामी हुन् कि यो देशको संरक्षण गर्नुपर्छ, यो देशको धर्म संस्कार संस्कृति जुन पूर्वीय दर्शन अन्तर्गत संरक्षित भएर आएको छ र यो पूर्वीय दर्शन नेपालको मात्र होइन, विश्वलाई चकित पार्ने र दुनियाँको लागि एउटा ज्ञानको भण्डार, आफैमा एउटा विश्वविद्यालय रहेको यो पूर्वीय दर्शनको संरक्षण गर्नुपर्छ। नेपालका मौलिक धर्म संस्कार संस्कृति खास गरी हिन्दू, बौद्ध र किराँत धर्मको संरक्षण गर्नुपर्छ र यो देशलाई जसरी राज संस्था हुँदाखेरि विश्वका अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा शिर ठाडो पारेर गौरव गर्न लायकको स्थिति बनाएको थियो। त्यही स्थितिमा नेपाललाई पुर्याउनु पर्छ र आम नेपाली नागरिकहरूको जनजीविकादेखि लिएर सम्पूर्ण कुराहरूमा नेपाली नागरिकहरूलाई संरक्षकत्व प्रदान गर्नुपर्छ। सबै जात, जाति, धर्म, संस्कार, संस्कृति यो विविधतामा आधारित नेपाली समाजको एउटा साझा अभिभावक हुनुपर्छ भन्ने सन्दर्भबाट श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जुन फागुन 6 गते आम नेपाली नागरिकहरूका नाममा एउटा सन्देश बक्स भएको छ, 6 गते नै हो, बक्स भएको छ, त्यसलाई हामी सम्पूर्ण नेपाली नागरिकहरू स्वागत गर्दछौँ र समर्थन गर्दछौँ। मैले अगाडि पनि भने, नेपालमा गणतन्त्र कसले ल्याएको रहेछ र किन ल्याएको रहेछ, यिनले सङ्घर्ष गरेर ल्याएको हो कि होइन रहेछ। म तपाईहरूलाई मेरो भनाइहरू अब करिब करिब समाप्ति गर्छु। नेपालमा गणतन्त्र आइसके पछाडि राज संस्थाको ठाउँमा स्थापित गरिएको राष्ट्रपति पदले के के गर्यो नेपालमा, त्यो तपाईँ हाम्रा आँखा अगाडि घाम जत्तिकै छर्लङ्ग छ। विदेशीहरूलाई नागरिकता बाँड्ने उद्देश्यबाट, संसदमा कृत्य गरेर, जालसाज गरेर एउटा राष्ट्रपतिको सट्टामा अर्को राष्ट्रपतिले हस्ताक्षर गरेर एउटा संसदले गरेको निर्णयलाई अर्को नयाँ संसदले गरेको हो भनेर यहाँ लाखौं विदेशी नागरिकहरूलाई, विदेशीहरूलाई नागरिकता बाँडियो। राजा हटाएर ल्याइएको यो गणतन्त्रात्मक व्यवस्थामा भएको राष्ट्रपतिबाट त्यस्तो देशद्रोही र राष्ट्रघाती काम गरिएको छ। अब नेपाली नागरिकहरूले बुझ्नुपर्छ तथ्यमा हेरेर अनि त्यस पछाडि डाटामा हेरेर कि राष्ट्रपतिले के के गर्दैछन् र राजा हुँदाखेरि नेपालको शान गान मान इज्जत प्रतिष्ठा र गौरव विश्व मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा कस्तो थियो बुझ्नुपर्ने हुन्छ। हामीले हिजो अस्ति भर्खर मात्र राष्ट्रपति अहिलेका वर्तमान राष्ट्रपतिको विरुद्धमा प्रहरीमा एउटा जाहेरी दरखास्त लिएर गयौँ कि राष्ट्रपतिले अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन् भनेर। त्यो सन्दर्भ के हो भने म यो आम नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यम मार्फत म निवेदन गर्न चाहन्छु, राष्ट्रपति भएको 23औं दिनमा नाटकीय ढङ्गबाट आफ्ना नातिहरूलाई समेत भत्ता खुवाउने तरिकाले उपचारको नाममा भारत प्रस्थान गरे अनि भारतमा केही दिन बसेर त्यहाँ उपचार गराउनु थिएन। नेपाल फर्केर आइसकेपछि सार्वजनिक रूपमा सञ्चार माध्यमहरूले प्रश्न उठाए कि तिमीले कसको खर्चमा त्यहाँ उपचार गर्यौ र भारतमा बस्यौ भन्दा म नेपाल राज्य कोषबाट खर्च लिन्न, म आफ्नै खर्च गर्छु भने पछि हामीले थाहा पायौँ कि उनले 55 लाख रुपियाँ नेपाल सरकारको राज्य कोषबाट उनले उपचारको नाममा खर्च लिएको रहेछ। हामीले कानुनसँग टेली गरेर हेऱ्यौँ यो मिल्छ कि मिल्दैन, त्यो अन्ततोगत नमिल्ने रहेछ। राष्ट्रपति जस्तो पदमा बसेको मान्छेले नेपालको यो जनस्वास्थ्य ऐन 2075 को दफा 30 को विपरीत हुने गरी जाबो 55 लाख रुपियाँमा द्रव्य पिशाच जस्तो भएर त्यसमा राल चुहाएर 55 लाख रुपियाँ राज्य कोषबाट भ्रष्टाचार गरेर लिएको रहेछ। हामीले त्यस पछाडि मुद्दा दर्ता गरेका छौँ राष्ट्रपतिको विरुद्धमा समेत। मैले यो सन्दर्भ किन भनिरहेको छु भने राजाको पालामा, राजाको समयमा राज संस्थाबाट यस्ता भ्रष्टाचारजन्य कार्य, अपराधजन्य कार्य, देशद्रोहका कार्य राजाबाट कहिल्यै भएको आम नेपाली नागरिकहरूले भन्न सक्छन्, यी दलका नेताहरूले भन्न सक्छन्। अब मैले एउटा दृष्टान्त दिएँ, त्यस्तै त्यही दृष्टान्तको आधारमा अरू राष्ट्रपतिहरूले गरेका, रामवरण यादव जुन पूर्व राष्ट्रपति हुन्, अहिले प्रत्येक महिना राज्य कोषबाट खर्च पाऊँ भनेर निवेदन पठाउँदै सेतो हात्ती पाले जस्तो नेपाली नागरिकहरूले पाल्नु परेको अवस्था छ। यी हजारौं एउटा राजालाई फालेर हजारौं राजा पाल्नुपर्ने, त्यो पाल्नको लागि नेपाली नागरिकले अनुदान दिनुपर्ने, कर तिर्नुपर्ने, त्यतिले नपुगेर नेपाली नागरिकहरूको प्रत्येकको थाप्लोमा 2 लाख भन्दा बढी अहिले ऋण पुर्याइसकेको छ। 27 खर्ब नेपालीलाई विदेशबाट कर्जा ल्याएर यी नेताहरूलाई, नेताका सन्तानहरूलाई, नेताका कार्यकर्ताहरूलाई पाल्नुपर्ने व्यवस्था नै गणतान्त्रिक व्यवस्था भएको कारणले यो व्यवस्था नेपालका लागि अभाव सिद्ध छ भन्ने गरिन्छ।
यसमा स्वतन्त्रता छ, यसमा मौलिक हक छ। म तपाईहरूलाई स्मरण गरौँ तपाईहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत कि 2047 सालको संविधानमा मौलिक हकहरू हेर्नुहोस्, त्यहाँ वाक स्वतन्त्रता थियो कि थिएन, सङ्गठन खोल्न पाउने स्वतन्त्रता थियो कि थिएन, कुनै पनि पेसा रोजगार गर्न पाउने स्वतन्त्रता थियो कि थिएन, सबै स्वतन्त्रताहरू थियो। अहिले सामाजिक सञ्जालमा देखिन्छ कि कम्युनिस्ट भनिएका यी विदेशीका पाल्तु कुत्ताहरूले, विदेशबाट ल्याएर चारो खानेहरूले, देशद्रोहीहरूले त्यस बेला राजाको पालामा बोल्ने अधिकार थिएन। चुनौतीका साथ यी यसो भनेर भ्रम सिर्जना गर्नेहरूलाई म भन्न चाहन्छु, 47 सालको संविधान राम्ररी अध्ययन गर्नुहोस्। अहिलेको भन्दा कुनै पनि मौलिक हकमा कमी थिएन, वाक स्वतन्त्रतामा कमी थिएन। नेपाली नागरिकहरूको जीविकोपार्जन गर्ने सन्दर्भमा दिएका प्रत्याभूत गरिएका अधिकारहरू कमी थिएन। त्यस कारणले गर्दा अगाडि नै मैले भने जस्तै सुनको चम्चाले भात खान्छन्, सुनको धारामा नुहाउँछन्, सुनको पलङमा सुत्छन् भन्ने अफवाह फैलाए जस्तै गरी अहिले अब गणतन्त्र ढल्ने स्थिति भइसके पछाडि त्यसबेला हामीलाई वाक स्वतन्त्रता लगायतका अन्य मौलिक अधिकार दिएको थिएन। अहिले हामीले गणतन्त्र ल्याइसके पछाडि मौलिक अधिकार दिएको छ। त्यसकारणले यो उत्तम व्यवस्था हो भनेर जुन दाबी गरिरहेका छन्, तपाईहरू संविधानमा हेर्नुहोस् र संविधानमा अनुसूचीमा उल्लेख गरिएको राष्ट्रिय गान हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ सार्वभौम भई फैलिएको मेची महाकाली भनेको के हो। नेपालमा महाकाली पारी पनि नेपालको छ, त्यहाँ चाँदनी र दोदरा भन्ने गाउँ छ। त्यो चाँदनी र दोदरा भारतलाई दिएको हो। यो संविधान आफैमा राष्ट्रघाती छ, राष्ट्रघात गर्नको लागि ल्याइएको छ। त्यो राष्ट्रघात गर्नको लागि किन ल्याइएको छ भने यिनीहरूले संविधान ड्राफ्ट गरेको होइन, यिनीहरूले संविधान लेखेको होइन, विदेशीहरूले संविधान लेखिदिएको छ। त्यो लेखिएको कुरा त भारतीय सञ्चार माध्यमबाट हालसालै प्रसारण भएका कुराहरू हेर्नुहोस् आम नेपाली नागरिकहरूले। डोनाल्ड ट्रम्पले घोषणा गरेको 2 करोड अमेरिकी डलर नेपालमा सङ्घीयता प्रवर्धन गर्न दिएको अपराध हो भनेर भनिसक्यो। अब त्यो रकम लिएर नेपालमा देशद्रोह गर्ने, अपराध गर्ने, नेपालको भूभाग खुम्चाउने, दोदरा र चाँदनीलाई भारततिर गाद दिनको लागि त्यो संविधानमै षड्यन्त्र गर्ने, त्यस्तो राष्ट्रगान राख्ने अनि संविधानको प्रस्तावनादेखि लिएर प्रत्येक धारा र अनुसूचीहरूमा राष्ट्रघातका कुराहरू लेख्ने अनि यसलाई देश उन्नतिको लागि बनाएको संविधान, प्रजातन्त्र, लोकतन्त्र र आम नेपाली नागरिकहरूको कल्याणको लागि बनाएको संविधान भनेर जुन भ्रम र अफवाह फैलाउने काम गरिएको छ, हामी यसको घोर भर्सना निन्दा गर्दछौँ। यो संविधानको, हामी यो संविधानको खारेजीको माग गर्दछौँ र 6 गते राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भ पारेर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट जुन सन्देश बक्स भएको छ, के भयो आएन, जुन सन्देश बक्स भएको छ, हामी उक्त सन्देशलाई पूर्ण रूपमा स्वागत गर्दछौँ, समर्थन गर्दछौँ र आम नेपाली नागरिकहरूलाई आजको यस कार्यक्रम मार्फत, यी सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन गर्न चाहन्छु कि अब पनि हामीले नसोच्ने हो, नबुझ्ने हो र हाम्रो चेतना नखोल्ने हो भनेदेखि हामी अहिलेसम्म त केही कराएर नेपालकै भूभाग भनेर बसिरहेका छौँ। केही समय पछाडि यो देशको सार्वभौमिकता नरहने स्थिति छ, स्वाधीनता नरहने स्थिति छ, नेपाली नागरिकहरूले नागरिक भएर बाँच्न नपाउने स्थिति छ। त्यसैले राजनीतिक दलहरूले विगतदेखि अहिलेसम्म जुन भ्रम सृजना गरेर आफ्नो स्वार्थका लागि, मैले अगाडि पनि भने, अरबौं रकम कुम्लाएका छन्, अरबौं रकम खाएका छन्। हिजोका चप्पलेहरू, तपाईलाई यही सन्दर्भमा कम्युनिस्टहरूले श्रमजीवी जनता र सुकुम्बासीका लागि हामी हौँ भन्दै आएका देख्नुभयो होला। 59 सालसम्म विष्णु पौडेल नाम गरेका मान्छे जुन अहिले अर्थमन्त्री छन्, तिनको नाम सुकुम्बासीको सूचीमा थियो। सुकुम्बासीको सूचीमा नाम राखेर सुकुम्बासीको नामबाट जग्गा जमिन लिएर अहिले ती अरबपति बनेका छन्। मैले एकजनाको मात्र नाम उल्लेख गरेँ, मसँग समय नभएकोले। तर काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका सबै दलका नेताहरू हेर्नुहोस्, विगत 15 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति सबै अरबपति बनेका छन्। यो अरबौं रकम आर्जन, अरबौं धन दौलत आर्जन गर्ने स्थिति र हैसियत यिनीहरूको कहाँबाट आयो? कुनै जागिर खान्छन्, कुनै पेसा व्यवसाय गर्छन्, कुनै उद्योग धन्दा कल कारखाना छ। तपाईहरू तिनीहरूको प्रत्येक व्यक्तिको तपाईहरू जीवन स्तर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीय प्रणाली नेपालमा जुन लादिएको छ, यो नेपाल देशको हित र नेपाली जनताको कल्याण र हितको लागि लादिएको होइन। विदेशीको स्वार्थ पुरा गर्ने र यी राजनीतिक दलका नेताहरू सत्तामा पुगेर अरबौं रकम खाने र धनी हुने त्यो उद्देश्यबाट मात्र यो व्यवस्था लादिएको कारणले गर्दा यो व्यवस्थाको अन्त्यको लागि सम्पूर्ण नेपाली नागरिकहरूलाई एकजुट भएर सडकमा आई आन्दोलन गर्नको लागि म हार्दिक निवेदन र आह्वान गर्दछु। र यो आज प्रारम्भिक रूपमा सुरु गरिएको श्री 5 ज्ञानेन्द्रको सन्देशलाई स्वागत र समर्थन गर्नको लागि सुरु गरिएको आन्दोलन, यो व्यवस्था अन्त्य र खारेजी नहुन्जेलसम्म हामी यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउनेछौँ।
संख्याले कहीँ कतै पनि आत्तिएका छैनौँ। संख्या त हिजो माओवादीले पनि जनयुद्ध सुरु गर्दाखेरि खुरा खुकुरी बञ्चर बोकेर 5-7 जनाले भरुवा बन्दुक बोकेर 2051 साल फागुन 1 गतेबाट सुरु गरेका थिए। यो शङ्खनाद हो, यो महाराजले गरेको सम्बोधनको लागि क्रान्तिको सुरुवात हो। पछाडि हेर्न सक्नुहुन्छ, चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आएका छौँ। कुनै पार्टीको झन्डा छैन यहाँ, यहाँ कुनै पार्टीको झन्डा छैन। यो आन्दोलन मलाई अहिले पनि याद छ, सम्झना छ। कुनै दिन यही गणतान्त्रिक सरकारले, प्रचण्ड ओलीकै सरकारले 74 सालमा रवि लामिछानेलाई एउटा शालिग्राम पुरासनीको केसमा हिरासत लिइराख्दाखेरि, मृत्यु दुर्सानको केसमा हिरासतमा लिइराख्दाखेरि 4 जना सन्तोष राजावादी, नरेन्द्र राजावादी, बबलु गुप्ता लगायतको हामी 5-7 जनाले फर्स्ट डेबाट आन्दोलनको सुरुवात गरेको थियौँ। 11औं दिनमा हामीले यही ठाउँमा 1 लाखभन्दा बढी आन्दोलनकारी उतार्न सफल भएको थियौँ। सरकारलाई गोला टेकाएको थियौँ र त्यही आन्दोलनको बलमा त्यतिखेर हामीले रविलाई हिरासत मुक्त गराएका थियौँ। अब त्योभन्दा पनि भीषण आन्दोलनको निरन्तरता हुन्छ। आज 150-200 जना थियो होला, भोलि 500 हुन्छ, पर्सि 1000 हुन्छ, निको पर्सि हामी 50,000 हुन्छौँ। यसै गरी बल्खुभन्दा ठुलो आन्दोलन गरेर यो व्यवस्था ज्वरोदेखि उखालेर फाल्छौँ। जङ्गलमा आग लागि हुनलाई एउटा सलाइको काठी, एउटा झिल्का काफी हुन्छ साथीहरू। त्यो आगोको एउटा झिल्काले सिङ्गो अमेरिकालाई ध्वस्त बनाएको थियो यसपालि, त्यो तपाईँहरू सबैलाई थाहा होला। हामी त्योभन्दा पनि भीषण आगो भएर यो व्यवस्था विरुद्ध राजाले दिएको आदेश पालना गरेर यो देशका देशद्रोही राष्ट्रघाती नेताहरू लगटेर उनीहरूलाई सर्वस्व सहित जन्मकैद गराएर यो व्यवस्था फालेर यो देश बचाउने अभियानमा लागेको छौँ। म तमाम 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दछु, सम्झनुहोस् इतिहास एकचोटि। 17 सालदेखि 28 सालसम्मको त्यो स्वर्णिम काललाई सम्झिनुहोस्। त्यो काल सिर्फ राजा भएपछि मात्रै फर्किन्छ, यी नेताहरूबाट कहिले पनि फर्किँदैन। आज 60 वर्ष पहिले बनाएको विकास, गरेको विकास, त्यो बाटो, त्यो विश्वविद्यालय, त्यो एयरपोर्ट, म यही अहिलेका नेताहरू त्यति मात्रै भन्दिनँ, राणाहरूले बनाएको सिंहदरबारमा मोज गरेर भएछन्, एउटा भवनसम्म बनाउन सकेका छैनन् यिनीहरूले आफू बस्ने। यिनीहरूबाट देशको निकास हुँदैन। हामीले यो आन्दोलनको नेतृत्व नेपाली जनताले गरेका हुन्, यो कुनै अमुक सङ्घ संस्थाले गर्दैनन्। सडकले जसलाई नेता बनाउँछ, जनताले सडकबाट जसलाई नेता मान्छन् त्यही नेता बन्दछन्। र वास्तवमा अघि ताराजीले भने जस्तो कम्तीमा अन्तरिम सरकार, आन्दोलन पश्चातको कम्तीमा अन्तरिम सरकार डिक्टेटरसिप राजा सहितको सरकार हुनुपर्छ र त्यसपछिको 3 वर्षपछि राजाले चाहे जस्तो व्यवस्था आएर यो बहुदल छ नि, मल्टी पार्टी सिस्टम खारेज गरेर त्यसपछि जनतामा प्रत्यक्ष निर्वाचित प्रतिनिधिले शासन गर्ने गरी अगाडि बढ्नेछौँ। तर राष्ट्र प्रमुखको रूपमा राजा रहन्छन् र राजा ल्याउने गरी यो आन्दोलन निरन्तर हुन्छ भन्दै तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै भोलि ठिक 1 बजे यो आन्दोलनलाई निरन्तरता दिँदैछौँ। यसमा आज विशेष वक्ताहरू बालकृष्ण नेपालीजी यहीँ आएर पनि बोल्नु भएको छैन, उहाँहरूको दह्रो साथ रहेको छ, स्वागत नेपालीजीहरूको साथ रहेको छ। यो काङ्ग्रेस एमाले माओवादीको बहुसंख्यक नेता कार्यकर्ताहरूको साथ रहेको छ। राजाको सम्बोधनलाई अहिले नेपाल आर्मीले साथ दिने हामीले विश्वास लिएका छौँ, नेपाल प्रहरीले साथ दिने विश्वास लिएका छौँ, सशस्त्र प्रहरीले साथ दिने विश्वास लिएका छौँ, समग्र ब्युरोक्राट्सले साथ दिने विश्वास लिएका छौँ। त्यसैले यो आन्दोलन यदि सफल भयो खण्डमा रुसले गरेको बोल्सेविक क्रान्ति भन्छ नि, अक्टोबर क्रान्ति, त्योभन्दा पनि भीषण क्रान्ति सफल बनाएर यो देशमा राष्ट्र स्थापना गर्नेछौँ। महाराज तपाईँको यो सम्बोधनले हामी सडकमा आएको छौँ, आदेश दिनुहोस्, यो देशका हरेक देशद्रोही गद्दार नेताहरू ठोक्न हरेक नेपाली जनता तयार भएर बसेका छन्। र म आत्मविश्वास भन्छु, हरेक सुरक्षाकर्मी दाजुभाइहरूको पनि मनमुटु रोएको छ, त्यो स्वाभिमान फर्कोस् भन्ने चाहनुभएको छ। त्यस कारणले पनि सायद हाम्रा कार्यक्रमलाई सुरक्षा दिएर बसिराख्नु भएको छ। यो आन्दोलन निरन्तर रहन्छ, तपाईँहरू भोलि पनि आइदिनुहुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। जबसम्म राजालाई हामी राजगद्दीमा राख्दैनौँ, आन्दोलन निरन्तर रहनेछ।